मेरो सिम्बिडियम अर्किड्सहरू चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु, साथै केही केयर टिप्स पनि भन्न गइरहेको छु। अनि यो सिम्बिडियम अर्किड्स चाहिँ यस्तो हो क्या, अब हामीसँग चाहिँ कति धेरै बोट हुन्छ नि, मसँग पनि छ 30-40वटा बोट, तर फुल्ने चाहिँ जम्मा 3टा 4टा त्यस्तै फुल्छ है, धेरै फुल्दैन। यसपालि त झन् मेरो एकदम कम्ती फुलिरहेछ। यो सिम्बिडियम अर्किड्स चाहिँ अब फुलेपछि एकदम लामो टाइमसम्म करिब 2-2.5 महिना 3 महिनासम्म रहन्छ है, कुनै कुनै चाहिँ ल एकदम लङ लास्टिङ हुने फुलमा हो। अनि यो अर्किड्स चाहिँ अब त्यति हतपति फुल्दैन पनि, गाह्रै छ यसलाई फुलाउन। यो सिम्बिडियम अर्किड्सलाई चाहिँ अब अर्किडको राजै भनिन्छ है, अर्किडको एकदम राजै भनिन्छ। यसको भेल्यु त एकदम धेरै छ, सुन जतिकै यसको भेल्यु छ, मूल्यवान छ र एकदम महँगो पनि पर्छ है यो। अनि यहाँनिर चाहिँ मेरो यो अर्किड्स चाहिँ यस्तो भयो क्या, यिनीहरू चाहिँ अस्ति असिना पर्यो होइन, यता साइड उत्तरतिरबाट आयो नि त छड्के असिना आउँदाखेरि यिनीहरू सबै गरिदिएको, नभए अलिक थाम्थ्यो पनि क्या यिनीहरू। यसलाई चाहिँ अलिक थाम्थ्यो पनि, असिनाले सबै छड्के असिना आयो नि त यी अस्ति नै। अनि यो पछाडि पनि त्यस्तै भयो, तर हुन त यिनीहरू अलिक अगाडि पनि फुलेको है, यो पनि त्यस्तै भएर चाहिँ असिनाले झारिदिएको हो नि त यहाँनिर, प्याट्टा प्याट्टा हानिदिएर के यो छड्के असिना आयो, माथिल्लोपट्टि नै राखेको थियो, नभए यति छिटो यिनीहरू गलेर जाँदैन थियो। फुल्नु त फुलेको त यिनीहरू 1.5 महिना प्लस नै भइसक्यो है। यो पनि, यो फुलेको पनि त्यही 1.5 महिना जस्तो भयो है। यो पनि एकदम लेमन येल्लोमा छ है यो चाहिँ, यसलाई पनि असिनाले हानेर यो त कालो छेर्का छेर्का बनाइदिएको क्या, यति बिचसम्म नै असिना पसेर छेक्रा छेक्रा पारिदिएको नि त। साथै यो चाहिँ दुईवटा स्टिकमा फुलिरहेछ है, यो पनि राम्रो छ, एकदम धेरै भयो यो पनि फुलेको, यो झन् धेरै लामो टाइम रहने रहेछ क्या, 2 महिना जस्तै भयो। अनि यो चाहिँ मैले फ्लावर एक्जिबिसनबाट किनेर ल्याएको हो हिजो। हेर्नु न क्या दामी छ होइन, यो कलरको त मसँग छ नि त छ जस्तो लाग्छ मलाई, तर नफुलेको हो क्या। यो चाहिँ कस्तो भने मस्टर्ड येल्लो छ है, पहेँलो पनि तोरीको जस्तो मस्टर्ड येल्लो, तोरी भन्दा पनि त्यो सर्स्यौँ हुन्छ नि सर्स्यौँ, मस्टर्ड येल्लो प्लस यसको लिप्स चाहिँ हेर्नु न, यसलाई चाहिँ लिप्स भनिन्छ है। यसको लिप्स चाहिँ रेड भन्दा पनि एकदम मरुन डार्कमा छ है, मरुन डार्कमा क्या दामी छ भने नि। सिम्बिडियम अर्किड्स चाहिँ यो चाहिँ 2500मा ल्याएको, 2500 नै पर्छ तिनीहरू सबै, अझ दुईवटा स्टिक भएको त 3500 4000 त्यस्तो रे। अनि मलाई चाहिँ मेरो चाहिँ फुलेको चाहिँ खास यो है, यिनीहरू दुईवटा चाहिँ मलाई पर कजन सिस्टर दिदीले दिनुभएको। यो एउटा चाहिँ मैले साटेको हो, मैले त्यो हर्न फर्न भन्छौँ नि हामी, एलिफेन्ट फर्न हो कि के हो, हो त्यो हो त्योसँग साटेको है। अनि यो चाहिँ गिफ्ट नै दिनुभएको। यसको त कत्रो बोट छ हेर्नु न, बोटहरू यिनीहरू। हामीले चाहिँ अब जस्तै किन्दाखेरि चाहिँ बोट हुँदैन है, अझ मैले बोट चाहिँ ठुलो, अझ मैले यहाँ दुईवटा बोट भएको छ हानेको कि यो खासमा। अब एउटा बल्स हुन्छ है, एउटा स्टिक हुन्छ क्या, यो त दुईवटा बोट भएको चाहिँ छानेको। अनि हामीले फुल छान्दाखेरि चाहिँ यस्तो क्या, यो यसको लिफ हुन्छ नि पातहरूमा, यो छाक्रा छाक्री कालो हुन्छ नि डडटी के भन्छ त्यसलाई, हो त्यस्तो भएको ल्याउनु हुँदैन है। पहिला पहिला चाहिँ थाहा नै हुन्न थियो, त्यस्तो भएको ल्याएर सबै सर्ने क्या, हाम्रो फुलहरू अर्किड्सहरूसँग सबै सर्ने, त्यो त रोग हो नि त। यसरी क्लियर भएको छानेर ल्याउनुपर्छ। यसरी एकदम सफा छ नि त यो, हो यस्तो रोग नलागेको छानेर ल्याउनुपर्छ है। त्यस्तो रोग लागेको ल्यायो भने हाम्रो अर्किडमा पनि सबै रोग सर्छ क्या। स्टार्टमा त अब थाहा नै हुन्न थियो। हेर्नु न क्या दामी फुलिरहेछ होइन, वा यो त अझै इजिली रहन्छ 1-1.5 महिना, किनकि यिनीहरू लामो टाइम कुनै अलिक ढिलो फुल्ने हुन्छ नि त। दामी देखिरहेछ। खासमा मैले यसपालि मेलामा चाहिँ त्यो लाइकास्टा भन्ने एउटा, त्यो लाइकास्टा भन्ने चाहिँ कस्तो भने अब यो लोकल टाइपको अर्किड नै होला जस्तो लाग्छ हौ मलाई। त्यो जुन ग्राउन्ड अर्किडको जस्तो पात हुन्छ क्या, त्यो चाहिँ यसपालि छ भने चाहिँ ल्याउँछु भनेर गएको थिएँ है। पोहोर पनि त्यो मैले लिनु सकिनँ, महँगो नि 7000 8000। यसपालि चाहिँ ल्याउँछु ल्याउँछु भनेर गएको थिएँ, थिएन। अनि यो अर्किड ल्याएको, नभए सिम्बिडियम चाहिँ ल्याउँछु भनेर सोचेकै थिइनँ। अनि यो चाहिँ ड्यान यो पनि गिफ्ट आएको है, हाम्रो सरोज बाटिका दिदी, सरोज दिदी के उहाँको च्यानल छ सरोज बाटिका, उहाँकोमा यसपालि कति धेरै अर्किड फुलेको।
अनि उहाँले मलाई एउटा गिफ्ट दिनुभएको है। हेर्नु न यहाँ कति धेरै छ यसको बोट। अनि यो यिनीहरू सबै खासमा झिक्दिनँ है, र झिक्नु मन लागिहाल्छ, यिनीहरूको काम छैन नि त यहाँनिर। यति धेरै छ, यति धेरै छ यसको, यहाँ हेर्नु न। खास नझिक्नु भन्छ, तर यो बल्ब चाहिँ मात्रै कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा बल्ब यहाँ यतापट्टि पनि रहेछ दुईवटा, 10वटा बल्ब छ क्या यहाँनिर त्यत्तिकै। यो चाहिँ दिदीले मलाई गिफ्ट दिनुभएको। अनि यो बल्ब, यस्तो बल्ब्सहरू पनि बिक्रीमा थियो, यसपालि त सस्तै थियो है। ठुलो खालको बल्ब जोडीको 500, अनि सानो खालको चाहिँ 150 रुपियाँ गोटा भनौँ न 300 थियो। अब त्यो बल्ब्सदेखि चाहिँ हामीले चाहिँ अब यस्तो है, यसको चाहिँ प्रोपगेसन चाहिँ बल्ब्सदेखि हुन्छ, तर एकदम 3-4 वर्षै लाग्छ क्या फुल्न, त्योभन्दा पनि धेरै टाइम लाग्छ। नर्सरीहरूले त फुलाउँछ होला 3 वर्षमा, हामीलाई चाहिँ धेरै टाइम लाग्छ। पोहोरको साल चाहिँ बल्ब्स पनि एउटालाई 400 त्यस्तो थियो क्या। बल्ब्स त मेरोमा त कति छ बल्ब्स, अब के गर्ने, त्यस्तै हो। यो सरोज दिदीले दिनुभएको, उहाँको यस्तो दामी गार्डन छ है। अनि उहाँको च्यानल पनि हजुरहरू भिजिट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। सरोज बाटिका छ। अनि यस्तो राम्रो केयर टिप्सहरू पनि दिनुहुन्छ, केही केयर टिप्स जानकारीहरू पनि उहाँको च्यानलबाट लिनु सक्नुहुन्छ। अनि गार्डन हेरेर उहाँको एकदम आनन्द लिनु सक्नुहुन्छ है। Thank you है the, thank you. यसपालि उहाँको धेरै फुल्यो, उहाँले चाहिँ पहिला पनि दुईवटा तिनवटा दुईवटा तिनवटा फुल्ने रे। यसपालि चाहिँ पोहोर चाहिँ उहाँले अब ए फुल्दैन भनेर चाहिँ त्यत्तिकै क्या घाम पानी डाइरेक्ट पर्ने ठाउँमा चौरमा रुखको मुनि फेदमा राख्नुभएको थियो। अनि त्यसरी राख्नुपर्ने रहेछ बहिनी, ए फुल्ने रहेछ भन्दै हुन्थ्यो। म पनि अब सेड होइन उता पानीमै लगेर राखिदिन्छु पछि पानी पर्ने ठाउँमा। अनि त्यही हो, अब यिनीहरूको पोटिङ मिक्स चाहिँ अब हामीले माटोहरूमा गर्नु हुँदैन होइन। मैले चाहिँ यो चाहिँ मेरो पुरानो है, खासमा 2-3 वटा पनि बनाएको छ है, अरू कता कता छ। यहाँनिर चाहिँ त्यही लिफ मोल्डहरू है, यो कोइलाहरू, अनि के अरे रुखको बोक्राहरू पनि छ, बोक्राहरू, मसिनो फुटेको इँटाहरू, अरू त्यस्तै नरिवलको टुक्राहरू के त्यो जुन हुन्छ नि त्यो हामीले चाहिँ अब त्यो कोकोपिट होइन कोको चिप्स नरिवलको ठुल्ठुलो टुक्राहरू मैले चाहिँ यहाँ अलिअलि यस्तो खाएको ओखरहरू पनि हालिदिएको छ, पचिसक्नु आँटेछ यिनीहरू। ओखरको बोक्राहरू हो त्यस्तै लगाउने हो। यो सबै माटोमा रोप्नु हुँदैन है, माटोमा ड्याममै रोप्नु हुँदैन। तर हामी त्यसो भन्छौँ, मैले कति ठाउँ चाहिँ माटोमा मात्रै रोपेको भए हाम्रो कान्छी फुपूको घरमा कालो पुलमा उहाँकोमा माटोमा मात्रै रोपेको छ, 4 स्टिक 5 स्टिक फुलेको छ हौ। के हो के हो भन्नै नसक्ने अर्किड्सहरू, जति स्याहारेन उति फुल्ने रहेछ कि क्या हो। अनि यसको प्रोपोगेसन चाहिँ त्यही हो, बल्ब्सदेखि हुन्छ है, अथवा अब यही हामीले यो ठुलो गाँज्यो नि, अनि दुईवटा डिभाइड गरेर दुईवटा तिनवटा डिभाइड गरेर सार्ने हो। तर त्यही हो, यिनीहरूलाई हामीले घुरीघुरी रिपोर्ट गरिबस्यौँ भने चाहिँ यिनीहरूलाई अलिकति एडजस्ट लाग्छ नि त। अब जस्तै मान्छेलाई पनि त त्यही हो नि, अब बास बस ए घर सरी बस्यो बसेसरै गरिराख्यो भने एडजस्ट गर्नु टाइम लाग्छ नि गाउँतिर, त्यस्तै हो क्या यिनीहरूलाई पनि। सकभर धेरै रिपोर्टिङ नगर्नु अनि धेरै यो डिभाइडिङ नगर्नु भन्छ क्या, धेरै चाहिँ अब नफुटाउनु भन्छ। खोइ मैले त पहिला पहिला कति फुटाइबस्थेँ, पहिला पहिला फुल्थ्यो पनि, अहिले राम्ररी नफुलेको यो 3-4 साल भइसक्यो मेरो। अनि पानी चाहिँ यिनीहरूलाई त्यही हो, बर्खामा डाइरेक्ट पानी पर्ने ठाउँमा मान्छेहरूको त्यत्तिकै छ, हाम्रो फुपूहरूको सरोज दिदीले पनि त्यसरी राख्नुभयो। त्यस्तो गर्दाखेरि खास बल्ब्सहरू कुहिन्छ, पानी जम्यो भने कुहिन्छ नै हो है, हेरिबस्नुपर्छ। तर त्यसो गर्दा पनि यो डाइरेक्ट रेनी सिजनमा डाइरेक्ट पानी पर्ने ठाउँमा राख्दा पनि हुन्छ क्या। यसलाई अब धेरै घाम चाहिँ हुनु हुँदैन है, घाम धेरै भयो भने चाहिँ अलिकति डढ्ने, यसको लिफहरू डढ्ने। यो चाहिँ किनकि अलिकति चिसो ठाउँमै हुने हो है यो सिम्बिडियम अर्किड्स चाहिँ, गर्मी ठाउँमा तराईतिरको गर्मी ठाउँतिर चाहिँ हुँदैन है यिनीहरू, हल्का जाडो ठाउँमै हुन्छ। फेरि जाडो ठाउँ भन्दा नि हिउँै पर्ने जाडो ठाउँमा चाहिँ मलाई थाहा भएन है, त्यस्तोमा त अब केही पनि हुन्न होला। अब त्यस्तोमा हिउँै पर्ने ठाउँमा पनि अब ऊभित्र राख्छ नि मान्छेहरूले टेम्परेचर मिलाएर हो, त्यस्तोतिर चाहिँ हुन्छ होला। तर यस्तो हाम्रो काठमाडौँहरू जस्तो चिसो ठाउँ हल्का भन्दा नि अब पुसमा त चिसै हुन्छ हो, यस्तो दार्जिलिङहरूतिर कालिम्पोङ है, ए हाम्रो मिरिकतिर यता फिक्कलहरूतिर हो त्यस्तो त्यतिको जाडो ठाउँ है हो, त्यस्तोमा चाहिँ एकदम राम्रो हुन्छ। काठमाडौँ पनि एकदम राम्रो छ क्या यिनीहरूको लागि, हावापानी काठमाडौँको। त्यही हो। अब यस्तो हो कि हाम्रो चाहिँ अब किन सबैमा सबै फुल्दैन भनेर हिजो मैले यो माई नर्सरीबाट लिएको। अनि उहाँहरूले चाहिँ एनपिके लाउनुहुन्छ अरे, के लाउनुहुन्छ अरे। अब त्यो एनपिके कति कति लाउने त्यो त मलाई आउँदैन पनि। मैले चाहिँ सबै यो अर्ग्यानिक फर्टिलाइजर नै युज गरिरहेको छु। अर्ग्यानिक नै लगाउने सकभर म त यो गाईको नै लाउँछु क्या, गाईको गोबर ठुल्ठुलो त्यो सुकाएर पिस पिस गरेर, अनि यो अन्डाको खोलहरू भनौँ न, बोनमिलको साटो, भर्मी कम्पोस्टहरू, बोनमिलहरू हो त्यस्तै लगाइदिने क्या, थोरै पिना मिक्स गरेर त्यस्तै लाउँछु। तर त्यो एनपिके अब कति के मिक्स गरेर लाउने हो त्यो थाहा पनि भएन है। त्यो लाउनु अलिकति मलाई सेफ पनि लाग्दैन क्या, राम्रो पनि लाग्दैन। अर्ग्यानिक नै गरिन्छ सागसब्जी फुलहरू सबै। मसँग सिमेडियम अर्किड्सहरू चाहिँ यति ठुलो धेरै छ नि, हेर्नु न यहाँ कत्रो कत्रो बोटहरू भइरहेछ है। तर त्यही हो, सबै नफुलेर हो नि त। यहाँ चाहिँ मैले पोहोर गरेकोहरू है, यिनीहरू चाहिँ बल्सदेखि निकालेको बच्चा सानो सानो सिमेडियमहरू हो। यो अर्को साल त यिनीहरू फुल्नुपर्ने हो, राम्रै भएर आइरहेछ कुनै कुनै त हेर्नु नै, आफै गरेको बल्सदेखि। यस्तो के अब जस्तै यो चाहिँ मेरो पुरानै हो सिमेडियम है। यो पातमा एकदम स्केल हुन्छ नि, छिर्का छिर्की आएको थियो, म चाहिँ सबै काटिदिन्छु मुडुलै। मुडुलै काटेपछि अब यस्तो बल्स रहन्छ नि त, सकसक लाग्छ र मलाई झिक्न मन लागिहाल्छ क्या। यो चाहिँ मैले झिकेको छैन, तर यहाँ मसिना यति धेरै आइरहेछ, फेरि धेरै यता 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 आइरहेछ। यो चाहिँ मेरो पुरानै हो, तर त्यही हो, अब त्यो डट डट छिर्का छिर्की आयो भने चाहिँ च्वाट्टै म त मुडुलै बनाइदिनु मन लाग्छ क्या। अनि यसको पनि निकै छिर्का छिर्की छ नि। यिनीहरूमा चाहिँ अलिअलि जुम्रा लिखा जस्तो क्या, त्यस्तो पनि टाँसिने रहेछ। अहिले चाहिँ मेरो खासै छैन, अस्ति नै चाहिँ धेरै थियो क्या। ए त्यसलाई त अब कोट्याएको कोट्याएकै कोट्याएको कोट्याएकै गर्ने, यस्तो भित्रभित्र पो हुँदो रहेछ त। अनि यस्तो आएपछि चाहिँ मलाई चट्टै काटिदिनु, सबै काटिदिनु मन लाग्छ कि। अब यिनीहरू सबै काट्ने बेला भएको रहेछ, यी सबै काटिदिन्छु, मुडुलै बनाइदिन्छु क्या। कता कताबाट निक्लिरहेछ, के के निक्लिरहेछ हेर्नु न, यति धेरै धेरै छ, तर नफुलेर हो क्या। त्यही हो, पानी चाहिँ अब यिनीहरूलाई अहिले चाहिँ गर्मी चढ्दै गयो, हामीले चाहिँ यसो डेली नै दिँदा नि हुन्छ अथवा 2 दिनमा दिँदा पनि हुन्छ है। जाडोमा चाहिँ मैले 3-4 दिनमा, हप्तामा 2 चोटिसम्म मात्रै दिन्थेँ। अब पानी जम्दैन, यसको पोटिङ मिक्सहरू त्यस्तै छ नि त, कुनै पनि पानी नजम्ने खालकै छ। त्यही हो, लिफ मोड चाहिँ पछि एकदम पचेर गएपछि चाहिँ माटो जस्तो भएपछि चाहिँ पानी जम्ने सम्भावना हुन्छ, त्यही मात्रै हो, नभए पानीहरू जम्दैन, जति दिए पनि केही फरक पर्दैन। यिनीहरू सबैमा ठुल्ठुलो के कोको पिट होइन, कोको चिप्सहरू सबै यसरी नरिवलको, यो आफै काटेको होममेड, त्यसरी नै लगाइदिइरहेछौँ। अनि यहाँनिर हेर्नु न अब के गर्ने है, त्यो त्यसरी त्यो डट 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 स्केल आउँछ नि, स्केल जस्तो, त्यसलाई चाहिँ म काटेर फालिदिइहाल्छु। अनि एकताल त यो के अरे ऊ मात्रै भइरहेको थियो क्या, दाना मात्रै झिक्न मन लागिहाल्छ, झिकेर हेर्नु न सबैमा आएर चाहिँ 100% नै दाना चाहिँ सर्छ क्या। मसिनो मसिनो छ नि यहाँ सबैतिर। यसलाई चाहिँ अब हामीले चाहिँ यही बालुवा छ होइन, यहाँनिर बालुवा छ, अनि मुनि चाहिँ ऊ छ है, त्यही लिफ मोडहरू छ, माथिबाट बालुवा छ। अलिक थप्ने बेला भएछ, एउटामा दुईवटा दुईवटा आइरहेछ, कुनै त दुईवटा तिनवटा तिनवटासम्म आइरहेछ। यहाँनिर यो भुक्लुको हल्लिरहेको रहेछ। यो गरेको लगभग 7-8 महिना भयो होला। यसरी नै सार्ने हो क्या। अब टाइम लाग्छ फेरि यो फुल्नको लागि चाहिँ 3-4 वर्षै लाग्छ, त्योभन्दा धेरै लाग्न सक्छ है। यिनीहरू हुनु चाहिँ सर्नु चाहिँ फेरि सर्छ नि, हुन्छ यिनीहरू हतपति मर्नु चाहिँ मर्दैन क्या। अब यहाँ पानी जम्यो भने गलेर मर्ने हो, नभए मर्दैन। सुक्खा छ नि त, पानी अलिअलि मात्रै लगाइदिन्छु म, सुक्खा छ। त्यही हो, यिनीहरूलाई अब फर्टिलाइजर चाहिँ कस्तो भने हामीले 3 महिना 4 महिनामा एकचोटि चाहिँ हड्डी होइन, बोन मिल पिनाहरू मिक्स गरेर, अनि भर्मी पिना बोन मिल सबै मिक्स गरेर लगाइदिने क्या। निमको पिना पनि लगाइदिँदा एकदम राम्रो हुन्छ, अलिकति त्यसले रोग कम्ती आउँछ। साथै यिनीहरू चाहिँ अब काटेर फालिदिन्छु होला म 1-2 दिन पछाडि है। यो छिटो फाल्यो भने पछि छिटो सुट आउँछ भनिन्छ है। तर यिनीहरू चाहिँ असिनाले हानेर बिग्रेको खासमा चाहिँ यो ह्याङ्गिङ जस्तै छ, हेर्नु न, ह्याङ्गिङ नै हो यो। अनि यिनीहरू चाहिँ अब कट फ्लावरमा पनि एकदम लामो टाइमसम्म रहन्छ, एकदम महँगो खाले कट फ्लावरमा बिक्री हुन्छ। इन्डियातिर चाहिँ जोड कट फ्लावर बेच्दो रहेछ। अब मलाई चाहिँ काट्न माया लाग्छ है। यो कट फ्लावर चाहिँ चट्ट यहाँ काटेर है राखेपछि अब यिनीहरू चाहिँ भासमा पानीसँग राखेपछि चाहिँ एकदम लामो टाइमसम्म रहने क्या। नम्बर 1मै पर्छ है यिनीहरू कट फ्लावरमा। अब काट्नु चाहिँ म सक्दिनँ, काटेर राख्नु चाहिँ।
अब यिनीहरू यो यस्तो असिनाले हानेर यस्तो भएको छ, यो काटेर राख्दा हुन्छ, तर यो यतिकै पनि अझै रहन्छ, किनकि यो असिनाले हानेको हो नि त, यो सबै छिक्रा छिक्री असिनाले हानेको। कालै बनाइदिएको छ, नभए बिचरा अझै कति लामो रहन्थ्यो, रहन त रहन्छ यिनीहरू। यो चाहिँ यो फुलेको चाहिँ धेरै टाइम भयो होइन, यसको यो अर्को चाहिँ अस्ति भर्खरदेखि फक्रिन थालेको यो चाहिँ। यिनीहरू चाहिँ अलिकति सानो छ, मिडियम साइजको छ, मिडियम फुल हो। अरू चाहिँ ठुल्ठुलो छ। यो दिदीले दिनुभएको नि फुल ठुलो छ, यो पनि यस्तो दामी छ हेर्नु न। यसको त झन् फुल कति लामो, धेरै लाग्ने रहेछ क्या। 4 4 8 12 16 17 18 19 20 21वटा छ हौ यसको फुल। ए मुनि यता परदेखि गर्दाखेरि हेर्नु न, सरोज दिदीले दिनुभएको। परि हाम्रो कजन सिस्टरकोमा चाहिँ यस्तै लामो लरक्क लर्केर फुलेको छ क्या उहाँकोमा पनि। दामी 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 छ हेर्नको लागि, यस्तो आनन्द आउँछ फुलहरू हेर्दा है। अनि यो एउटा चाहिँ मेरो सेतै हो कि, तर अर्कै खालको हो क्या, यस्तो साइडबाट टुपुक टुपुक यसबाट चाहिँ निक्लिन्छ जस्तो लागिरहेछ फुल। कति लामो टाइम लागेको हेर्नु न ननिक्लेको। यसबाट चाहिँ फुल आउनु पर्ने हो क्या खासमा। सेतो यसो साइड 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 साइडबाट आउँछ क्या। यो चाहिँ पहिला निरु बहिनीले दिएको बिचरा, निरु बहिनी नै कहाँ पुगिसक्यो नि बिचरा, उसको फुलहरूले अझै याद दिलाइरहेको छ। ल यही हो, मैले चाहिँ अब यही मैले यो किनेर ल्याएको, साथै यो दिदीले मलाई गिफ्ट दिनुभएको, यो यताको हाम्रो कजन दिदीले गिफ्ट दिनुभएको है। धन्यवाद हाम्रो कजन सिस्टरलाई पनि र हाम्रो सरोज भाटिका दिदीलाई पनि। यही सेयर गरेको, साथै केही मैले जानेको कुरा। यिनीहरूलाई अब एकदम धेरै घाम आउने ठाउँमा नराख्नु भन्छ है। यिनीहरूलाई यस्तै उत्तर पूर्व बिहानको 1-2 घन्टा 2-3 घन्टाको घाम भए इनफै हुन्छ। खासमा यसको रेखदेख सजिलो छ नि, अब कसै कतै बाहिर जानु पर्यो भने एक हप्तासम्म पानी लाउनु परेन भने नि यो बाँच्छ क्या। त्यो अरू जस्तो 2-3 दिनमा मरिहाल्ने होइन है, अरू फुलहरू त 2-3 दिनमा कस्तो हुन्छ नि। ल यही हो मैले हजुरहरूलाई सेयर गरेको। के कस्तो लाग्यो हजुरलाई मेरो भिडियो है, यो सिम्बिडियम अर्किड्सको भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.